दर्शकबिन, आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई धारिलो खुकुरी प्रहार गरी घाँटीमा रेटेर विवश तरिकाले हत्या गरेका छन्। श्रीमतीले आफ्नो श्रीमानलाई सिध्याउन के के मात्र गरिनन्, उहाँले अरू मान्छे लगाए आफ्नो बहिनीलाई पनि मार्नको लागि सघाउनु भनेर आग्रह गरिन्। बहिनी पनि कस्तो खालको बहिनी, आफ्नै भेनाजुलाई सिध्याउनको लागि अर्को गुन्डा बोलाएर ल्यायो। त्यस पश्चात आफ्नो भेनाजुलाई र ती उनले उनका श्रीमानलाई विवश तरिकाले हत्या गरेर खोलामा फालिदिए। अन्तमा भयो ती साना नानी, जबकि 5 वर्षको दुधे बालक थियो, 12 वर्षको बालिका जेठी छोरी, 5जना नानीहरूको चाहिँ एकदमै बिजोग भएको छ। दर्शकबिन, यो घटना हो काठमाडौँ नजिकैको ललितपुर जिल्लाको हो। हामी त्यही ठाउँमा आइपुगेका छौँ। अहिले हामी तपाईँहरूलाई यो जानकारी दिइराख्दाखेरि हामी आज ललितपुरमा आइपुगेका छौँ। फलोअप रिपोर्टमा हामी त्यहाँका छरछिमेकी र उहाँको आफन्तसँग प्रष्ट रूपमा बुझ्नेछौँ आखिर यो घटना कसरी हुन पुग्यो। उहाँहरूले हामीलाई के जानकारी दिनुभएको छ भने जुन मृतक हुनुहुन्छ उहाँको कुनै पनि त्यस्तो दुश्मनी नभएको, उहाँले एउटा ज्याला मजदुरी गरेर खाँदै आएको, उहाँले काम पनि कुल्ली काम, मिस्त्री र ठेकेदारको कामहरू गर्दै आएको कुराहरू हामीलाई जानकारी दिनुभएको छ। एउटा इमान्दार सोझो श्रीमानले किन आज यस्तो ठुलो पीडा भोग्नु पर्यो? दर्शकबिन, तस्बिर आफै बोल्छ कसरी हत्या गर्यो भन्ने कुरा तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुनेछ। एउटा श्रीमानलाई मार्नको लागि साली र सालीको श्रीमान यानि कि साँढभाइले पनि सघाएको कुराहरू यहाँ आएको छ। प्रहरीले ती अभियुक्तहरूलाई समाएर लगिसकेको कुराहरू पनि हामीलाई उहाँहरूले जानकारी दिनुभएको छ। दर्शकबिन, किन आखिर नेपालमा श्रीमानले श्रीमती मारिरहेको छ भने श्रीमतीले आज श्रीमान पनि मारेको छ? श्रीमतीले श्रीमानलाई मारेको कुराहरू हामी कमै मात्र सुन्न पाउँथ्यौँ, तर यहाँ प्रत्यक्ष देख्न पाएका छौँ। श्रीमतीले श्रीमानलाई धारिलो खुकुरी प्रयोग गरेर घाँटी रेटेर विवश तरिकाले हत्या गरेको छ। एकदमै डरलाग्दो घटना आज यो ललितपुरबाट सार्वजनिक भएको छ। हामी उहाँसँग, उहाँको आफन्तसँग यो घटनाको वास्तविक सत्य तथ्य भने जसरी पनि बुझ्नेछौँ र उहाँको छोराछोरी जुन सानो नानीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै बिजोग भएको छ। एउटा दैव संजोग भनौँ या भगवानको कृपाले भनौँ, कसरी भनौँ, या भगवानले नै ठगिदियो जस्तो लाग्छ। उहाँहरूको जीवन अहिले कस्तो होला, उहाँहरूको भविष्य कस्तो होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा श्रीमान श्रीमतीमा झै झगडा भनेको जसको पनि हुन्छ, तर सानो तिनो झगडाले यति ठुलो दुर्घटना निम्त्याउँदा, यति ठुलो घटना निम्त्याउँदा आखिर भविष्य कसको बिग्रियो? ती साना नानीहरूको। दर्शकबिन, हामीले यस विषयमा एक रिपोर्ट बनाएका छौँ। अबको क्रममा हामी त्यो रिपोर्ट हेर्नुहोला।
दर्शकबिन, ललितपुर देवीचौर हत्याकाण्डमा श्रीमान हत्या हुनुको मुख्य योजनाकार श्रीमती र सालीले खोजिन् किल्लर। 3 दिन अघिबाट असोजको 11 गते बिहान 7:30 बजेको थियो। ललितपुरको गोदावरी नगरपालिका वार्ड नम्बर 7 देवीचौर स्थित काफ्राङ भन्ने स्थानको खोल्सामा एउटा लास भेटियो। त्यो लास थियो ललितपुर बागमती गाउँपालिका वार्ड नम्बर 4 वर्ष 29 का राजकुमार भुलुनको। उनी करिब 3 महिना अघिदेखि नै देवीचौरमा परिवार सहित बस्दै आएका थिए। उनी घर बनाउने ठेकेदार र मिस्त्रीको रूपमा काम गर्दै आएका थिए। उनी आफ्नै साडु भाइ श्याम भन्ने ज्ञान कुमार सिंहतानको घरमा बस्दै आएका थिए। उनको श्रीमतीको नाम रोजिना भुलुन हो, सालीको नाम सुनिता सिंहतान हो। मृतक राजकुमार र रोजिनाको 5 जना छोराछोरी छन्। कम उमेरका 4 वर्षका छोरा र बढी उमेरका 12 वर्षकी छोरी छिन्। मृतकको शरीर रगतम्य थियो। रातो टी-सर्ट कालो जिन्स लगाएका थिए। झाडीमुनि घोप्टो परेको अवस्थामा उनको शव थियो। उनको घाँटीमा धारिलो हतियार प्रयोग गरेर रेटिएको जस्तो देखिन्थ्यो भने टाउको विभिन्न भागमा धारिलो हतियारले प्रहार गरेको र चोट नै चोट लागेको देखिन्थ्यो। उनको निर्ममतापूर्वक ढंगले हत्या भएको प्रहरीले तत्काल निष्कर्ष निकालेको छ। घटनास्थलमा उनी बसेको घरभन्दा 40 मिटर पर थियो। शव नजिकै खुकुरीको बिड, चप्पल, टुना लगायतका सबुतहरू समेत भेटिएको थियो। ती सबै सबुतलाई परीक्षणका लागि बीपी विज्ञान प्रयोगशाला पठाइएको छ। घटनास्थलमा तत्काल प्रहरी अनुसन्धान खटियो। प्रहरीले कुकुर प्रयोग गरेर कुना कुना बाँकी राखेन। प्रहरी परिसर जौलाखेल अपराध महाशाखा प्रहरी वृत्त चापागाउँले क्राइम सिनको सम्पूर्ण विवरण लियो। वरपर सोधपुछ चल्यो। त्यसै क्रममा साडुभाइ ज्ञानकुमार सैतान आफू र मृतक पसलबाट सँगै घर फर्किने समयमा बाटोमा एकजना मुख छोपेको मानिसले खुकुरी निकालेर हातपात गर्न लागेको र आफू उक्त घटनास्थलबाट भागेको प्रहरीलाई घटनास्थलमै बयान दिएको थियो। प्रहरीले उनलाई तुरुन्तै नियन्त्रणमा लियो। उनले नियन्त्रणपछि प्रहरीलाई अनुसन्धानका लागि सहज भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। मृतक राजकुमारको आफ्नै श्रीमती रोजिनाको मुख्य योजनामा हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाको मुख्य योजनाकार उनकै श्रीमती भएको प्रारम्भिक रूपमा खुलेपछि किटानी जाहेरी लिएर थप अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने। उनका साडुभाइ ज्ञानकुमार र साली उनको हत्यामा श्रीमती मुख्य योजनाकार मात्रै देखिन्। हत्यामा उनका साडुभाइ ज्ञानकुमार र साली सुनिताको साथ रहेको त्यतिमा मात्रै घटनामा संलग्न अन्यको अनुहार खुल्न रोकिँदैन। बिस्तारै अरूको पनि अनुहार खुल्दै जान्छ। त्यसपछि खुलिन्छ मकवानपुरकी हाल गोदावरी नगरपालिका वार्ड नम्बर 12 ठेचो बस्ने 24 वर्षकी लक्ष्मी ब्लोन लुङबाङको अनुहार। त्यस्तै उदयपुर घर भएका हाल गोदावरी नगरपालिका वार्ड नम्बर 11 झ्यालीपाटी बस्ने वर्ष 28 का मनोज मगर भन्ने मनोज सार्कीको नाम आउँछ, तर उनको अनुहार बाहिर आउँदैन, अर्थात् सार्की फरार सूचीमा रहे। घटनाको अनुसन्धानको क्रममा सार्की बाहेक 4 जनालाई प्रहरीले हिरासतमा लिएको छ। घटनामा अन्यको पनि संलग्नता रहेको छ कि भनेर प्रहरीले सूक्ष्म अध्ययन गरिरहेको पनि जानकारी दिएका छन्। अन्यलाई पनि सोधपुछ जारी राखेको छ। पक्राउ गरेका सबैलाई मृतकको घाँटी रेट्ने मुख्य मान्छे सार्की नै रहेको दावी गर्दै आइरहेका छन्। सार्कीको भने हिजो मात्रै यसअघि घटनास्थलभन्दा 50 मिटर तल भिरमुनि लास फेला परेको छ। हत्या गरेर भाग्ने क्रममा लडेर मृत्यु भएको वा कसैले हत्या गरेको भन्ने प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। पक्राउ परेकाहरूका अनुसार सार्कीले राजकुमारको हत्या गर्नलाई 1500 रुपैयाँ मात्रै मागेको बुझिएको पनि खुल्न आएको छ। प्रहरीमा मृतकका बुवा चन्द्रबहादुर भुलुनले दिएको किटानी जाहेरीका अनुसार घटना घरेलु हिंसाका कारण रिसिबीले राजकुमारको हत्या भएको देखिन्छ। मृतककी श्रीमती रोजिनाले प्रहरीलाई दिएको बयान अनुसार रक्सी खाएर राति कुटपिट गर्ने गर्थे। त्यसपछि उनलाई श्रीमानलाई सिध्याउनु पर्ने सोच आयो। उनले यो कुरा आफ्नो बहिनी सुनिता र ज्वाइँ ज्ञानकुमारलाई सुनाई यसमा दुवैले साथ दिने बाचा गर्छन्। त्यसपछि हत्याका लागि योजना बन्छ। बहिनी सुनिताले आफ्नो मिल्ने साथी लक्ष्मीलाई बोलाइन्, मार्ने मान्छे खोजिदिन आग्रह गर्छिन्। लक्ष्मीले मनोज मगर भन्ने मनोज सार्की भेटाउँछिन्। लक्ष्मी र मनोजको लामो समयदेखि चिनजान रहेको बुझिएको छ। मान्छे मार्ने भेटिएपछि गाउँ गएर उनीहरू एक ठाउँ लगेर कसरी मार्ने, कस्तो हतियार प्रयोग गर्ने भन्ने पुरै योजना सहित रेकित समेत सुरु गर्छन्। मार्ने ठाउँ खोजमा भनेर श्रीमतीले देखाउने र रक्सी खुवाएर साडु भाइ ज्ञानकुमारले सँगै लाने र बाटोमा सार्कीले आक्रमण गर्ने योजना बन्छ। सोही अनुसार पसलमा रक्सी खुवाएर ज्ञानकुमारले मृतक राजकुमारलाई दोहोर्याएर लगेको प्रारम्भिक अनुसन्धानमा खुलेको संलग्न प्रहरी अधिकृतले जनाएको छ। यो सबै योजनाकार एक महिना अघि बनेको थियो। एक महिना अघि पनि सोही स्थानमा सोही ढंगले मृतकलाई हतियार बिना योजनाबद्ध ढंगले आक्रमण भएको तर मार्न भने सफल नभएको खुलेको छ। प्रहरी यस घटनाको सूक्ष्म अध्ययनमा लागेकाले हत्याको अन्य कारणसहित अन्य व्यक्तिको संलग्नता लगायत विभिन्न कोणबाट अनुसन्धान गरिरहेको पनि प्रहरीले जनाएको छ।
तपाईलाई लागेको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला र तपाईले यो घटना आखिर यो घटना घटिसके पछाडि अब बच्चा बालबच्चाहरूलाई केसम्म गर्न सकिन्छ त, केसम्म सहयोग गर्न सकिन्छ त? उहाँहरूको भविष्य त बिगार्न भएन। गल्ती बुवा आमाको हो, ती सानो नानीहरूको त होइन नि, ती साना छोराछोरीको त होइन नि। हामी छोराछोरीको लागि के पहल गर्न सक्छौँ, हामी हाम्रो तर्फबाट गर्नेछौँ भने तपाईँको तर्फबाट पनि केही पहल, केही सहयोगहरू जुट्नेछ कि भन्ने आशा राखेको छु। र हामीलाई काठमाडौँबाट फोन गर्नुभएको छ, उहाँले म छोरी बनाएर राख्छु, पाल्छु भन्नुभएको छ। कहाँसम्म सम्भव हुन्छ म उहाँको आफन्तसँग पनि कुरा गर्नेछु। सायद सम्भव भयो र उहाँको भविष्य यदि राम्रो हुने देखियो भने हामी त्यतातिरको प्रोसेसहरू पनि चाल्नेछौँ। कानुनी प्रोसेस, कानुनी कागजपत्र के के मिलाउनु पर्ने हो हामी त्यतिसम्म पहल गरिदिनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिसके पछाडि तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्टमा दिनुहोला।